हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my blog है। यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरू ठिकै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। गर्मीले लास्टै गलाएको छ मलाई चाहिँ आज अलिकति बिसन्चो बिसन्चो फिल भइरहेछ। आज घर जाने भनेको आज अलिक मङ्गलबार नहिँड्नु भन्नुभयो दिदीले। अनि आज चाहिँ म घर जान सकिनँ, घर गइनँ पनि, अलिकति बिसन्चो बिसन्चो भएको फिल भयो। अनि यहीँ बसिरहेको छु। अनि अब भोलिदेखि त यहाँ पनि भिडियो बनाउन पाउँदिनँ भनेर चाहिँ आज पनि बनाउँदिनँ भनेर सोचिरहेको थिएँ। भोलिदेखि त बनाउन पाउँदिनँ, बनाइराख्छु भनेर चाहिँ आज मैले भिडियो सुरु गरेको। अनि दिदी भिनाजु चाहिँ के के गर्दै हुनुहुन्छ यतातिर हेरौँ होला। मेरो साना चाहिँ मस्त टिभी हेरिराखेको छन्। अनि यता हेरौँ। हेलो सुँगुर,
यो चारोको बोटमा सबै घिराउँदा
गिरौलाले मारेको चाराको बोट।
मारेको। यो के फलेको?
यो के फलेको भने यो चाराकै दाना होला नि।
लडाउँछ
यहाँ सफा गरेर यहाँनिर चाहिँ टक्क पाठाहरू हाल्न आँट्नु भएको छ दिदीहरूले चाहिँ। अनि कहाँ कुदेको बाबा? म भिनाजु भन्दै माथितिर पुगेछन् टिभी हेर्दै गरेको मान्छे। आज मोज गर ताइमाको घरमा तिमी पनि।
भोलिदेखि जेलमा बसे जस्तो।
भोलिदेखि जेलमा बसे जतिको हुन्छ साँच्चै मेरो छोरा आउनु र कोठामै बस खेल, बाहिर घाममा अब कुदिराख्न पनि दिन्न, फेरि केटाकेटी धेर छन्, चल्छन् जान्छन्। बाबा के गरेको चप्पल सप्पल नलाइकन?
केही न केही गरेको मैले त।
केही न केही चाहिँ कस्तो हुन्छ बाबा, चप्पल सप्पल लाउनु छैन। आमामामा, यता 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 आऊ छोरी। ए तिम्रो बिल्लीले यहाँ पछ्याउँदैछ है, बिल्लु भन न। यता हेर न, यता हेर न एकपल्ट, हाई गर न।
यहाँदेखि चढ्न सक्दैन।
दिदी म अमिलो टिपेर आम। ए मैले चाहिँ घरतिर अमिलो लानु पऱ्यो भनेर टिपेर आम भनेको, भरे भरे जानुपर्छ अरे। अब हामी चाहिँ दिदी बहिनी यसो अमिलो समिलो टिप्छौँ। कोसेली पात ठिक पार्नु पऱ्यो नि त साथीहरू होइन। कोसेली पात अब के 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 हुन्छ, फर्सी सर्सी फलेको छ, फर्सी सर्सी लानु पऱ्यो, घिरौला सिरौला अमिलो समिलो त्यही त हो घर बुढी भएपछि। दिदीले चाहिँ मेरो लुगाहरू सबै धोएर सुकाइदिनु भएको रहेछ वहाँनिर। भोलिदेखि त लुगा धुने पनि आफै, भात पकाउने त पनि आफै, घरको काम गर्ने पनि आफै। आज त मोज छ नि मेरो। अनि फेरि आएदेखि मैले कहिले यस्तरी धेरै बसेको ठगेको थिइनँ। आज चाहिँ लास्टै अल्छी भइदिएर दिनभरि सुतेको सुतै बसेको बसेको थिएँ छु। अरूले चाहिँ दिदीलाई यसो पालो दिउँ न त भन्ने हुन्थ्यो। आज त खै के भएको, भाउजूको घर गएको थिएँ, भाउजूकोदेखि बिहानै आएँ, घर जानु पऱ्यो भनेर भरे आज नजाउ जानु हुँदैन भन्नुभयो दिदीले। अनि अब एक दिन हो भनेर मोज गर्दै बसिरहेको छु म चाहिँ। कपाल सपाल पनि नकोरी, फ्रेस पनि नभइकन मजाले पसिनै पसिना बोकेर मस्त बसिरहेको छु साथीहरू। यस्तै छ हजुरहरूलाई माइत जाँदा कस्तो हुन्छ भन्नु होला, मलाई त यस्तै अल्छी अल्छी फिल हुन्छ। बनाना चिकन खानु।
हजुर।
हामी चाहिँ सोमबारेतिर जाँदैछौँ साथीहरू, किन हो भन्ने कुरा चाहिँ थाहा छैन। चोकतिर जाँदैछौँ, सोमबारे भनेर तपाईँहरूलाई के थाहा होइन।
चाहिँदैन।
चोकतिर जाँदैछौँ। अनि दिदी म आर्यल
बुढी
अँ
जाँदैछौँ।
दिदी चाहिँदैन।
ल्याउ नकुद, कुद्यो भने चाहिँ तिमीलाई म काहीँ पनि लाँदिनँ है।
नानी कुद्नु हुँदैन है। अनि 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 सानो भोलि हामी कहाँ जाने?
घर
भोलि हामी घर।
ताइमा हामी किन कहाँ गएको,
खोइ आर्यनलाई सोध्नुपर्छ,
किन गएको?
त्यो पनि आर्यनलाई सोध्नु।
छोरा
आर्यनले परेला उचाल्छन् अरे।
आर्यनले थ्रेडिङ गर्ने अरे, परेला उखाल्ने अरे, त्यही भएर
यहाँ त अब गहिरो हुने पऱ्यो।
गहिरो हुनु पर्यो है छोरा, गहिरो हुनु पर्यो,
कस्तो मिठो निन्द्रा लागेको थियो।
मेरो यहाँ सानो।
भ्याइन सुत्न होइन। यहाँनिर चाहिँ बाटो बाटोमा लौका फल्छ साथीहरू हाम्रोतिर चाहिँ, हाम्रोतिर दिदीकोतिर।
जङ्गलमा।
यो चाहिँ सब बाँसघारी र के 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 रुखहरू छ। अनि लौका फल्छ। फेरि कता गएको लौका टिप्न नजाऊ, कुभिन्डो के लौका आर्यल हौ। अब त्यहाँनिर गुजीले तानो। अब मेरो छोरा चाहिँ फेरि खपै नसक्नुको छन्, आउँछ नि।
आर्यन हो भरे किन आउँछ होला?
वहाँनिर फुल टिप्न थाल्यो छोरा।
अरे सर्प बसिराखेको हुन्छ
यत्रो यत्रो अजिङ्गर बसिरहेको हुन्छ, अजिङ्गर। नरी आऊ, नरी नरी आऊ। अनि आज चाहिँ हामी आउने बेलामा थ्रेडिङ गर्नुपर्ने भ्याइन, अनि घर जाने बेलामा चाहिँ गरेर राम्रो भएर जानु अरे। थ्रेडिङ गर्नु पऱ्यो, के के अलिअलि सामानहरू किन्नु छ अरे दिदीको, अनि किन्नु पऱ्यो।
बाहिर भेट्यो, उठाए त हुन्छ।
बेस साइड है। अनि मेरो छोरालाई चाहिँ यहाँनिर फोटो खिच्ने मुड चलेछ कि साथीहरू। यहाँ चाहिँ नेपालको झन्डाहरू रहेछ, अनि उसलाई फोटो खिच्ने मुड चलेछ मेरो सानोलाई, अनि फोटो खिच्ने। अनि बाइक आउँदैछ पछाडिबाट, साइडमा हेर्नु। पिङ त अब नखेल्ने नानु, म त दोकानमा राख्नुभएको पिङ हो। मेरो सानो चाहिँ जहाँ जे देख्यो त्यही खेल्ने अरे, कुद्ने अरे। अनि हामी एक ठाउँमा आएको थियौँ, त्यहाँनिर चाहिँ मान्छे हुनुहुन्न रहेछ। अनि हिँड्दै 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 तल जाँदैछौँ, कहाँ गएको I don't know. किन
कहाँ चाहिँ जाने?
कहाँ चाहिँ जानुभएको होला? हिँड्दै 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 जाउँ ल। यहाँदेखि चाहिँ के अरे
म बनाना
बेसी जोगमुनि भन्ने ठाउँ चाहिँ अलिक नजिक नजिक पर्छ अरे सिमाना, तल नै यो मोरङ जिल्ला कटेसी चाहिँ यहाँदेखि चाहिँ 2-3 घन्टामा, 1-2 घन्टा कतिमा पुगिन्छ अरे गाडीमा जाँदाखेरि। हामी चाहिँ छोरालाई लुगा किनिदिने अरे, अनि यहाँ दिदीले लुगा किनिदिँदै हुनुहुन्छ मेरो सानोको लागि।
आर्यल यहाँ आऊ सानो।
नानु गाडी।
कराउकोमा।
हामी चाहिँ सपिङहरू लुगाहरू किनिवरी आएर पनि यहाँनिर चाहिँ सानोले बटारेहरू खाने बन्यो। अनि हामी चाहिँ पानीपुरी खाएर जानु पर्यो भनेर टक्क पानीपुरी खाँदैछौँ दिदीबहिनी होइन। अब फेरि कहिले खान पाइन्छ यसरी। अनि दिदीले चाहिँ गुड भन्ने हुनुहुन्छ, मिठो लागेछ। अनि मलाई पनि मिठो लागेको थियो पानीपुरी, मैले पनि खाएको थिएँ। अनि टक्क हालेर मिठो लागेको थियो मलाई पनि पानीपुरी चाहिँ। एकदम घाम गर्मी, अनि फ्रिजमा राखेको त्यो पानीपुरीको झोल टक्क खाँदाखेरि दामी मजा आएको थियो साथीहरू। अनि मेरो छोराले चाहिँ अरू नै खाजा खाइरहेको थियो र पानीपुरी खाँदैनन् होला भनेको त खोइ मलाई पानीपुरी अरे। अनि हामीले चाहिँ त्यो भित्रको त्यो फिलिङहरू निकालेर चाहिँ टक्क पानीपुरी खोस्टा मात्रै दिएको क्या बाबुलाई चाहिँ। अनि चबाउँदैछन् त्यही भए पनि पानीपुरीहरू खाएर टक्क साथी हामी चाहिँ यहाँनिर कागती टिप्न आएँ। हामीभन्दा पनि म मात्रै आएँ, छोरा आधी बाटोसम्म आएको थिएँ, त्यही हो दिदीकै घर पछाडि हो होइन हुन त। अनि छोरा आएका थिए, त्यस पछाडि ऊ फर्केर गइहाल्यो गाडी देखेर। अनि म एक्लै यहाँ हेर्नु त कागती कति दामी दामी फलेको छ नि, कस्तो दामी दामी फलेको छ। मैले चाहिँ यत्रो प्लास्टिक लिएर आएको छु, यो प्लास्टिकमा झन्डै 1.5-2 किलो जति त अट्छ होला होइन। अनि लिएर आएको छु दामी दामी कागती। यस्तो यतिको कागती किन्न बजारमा 10 रुपियाँ गोटा पनि आउँदैन, 15 रुपियाँ गोटा, 20 रुपियाँ गोटा भन्छन् उस्तै ठाउँमा त। अनि मलाई चाहिँ एकदमै धेरै फेरि अमिलोहरू कागतीहरू बिहान पानीसँग खान खाली पेटमा मनपर्छ। हेर्नु न कागती कागती लेमन लेमन, आमा मेरो झन् कस्तो दामी रहेछ। ओ my God, म चाहिँ क्यामेरा समाउन पनि अलिकति अप्ठ्यारो भयो कि साथीहरू, र पनि म टिप्छु जस्तो तस्तो एडजस्ट गरेर। ओ my God, आमा तल तल झन् कति धेरै। ल म टिपेर तपाईँलाई देखाउँछु त। एकैछिनमा म त 1 केजी जति टिपिसकेँ। अब यहाँनिर अलिकति टिप्छु अनि हुन्छ। ए मैले चाहिँ यत्रो टिपिसकेँ कि एक झोला। यहाँ हेर्नु न यति धेरै टिपिसकेँ, 1.5-2 किलो जति टिपेँ। यता आउँदा त अझै धेरै त हुन्छ छ, तर हेर्नु न यहाँ घारी कति छ, जानै डर लाग्यो। मैले त एक छेउ पनि घुमेको छुइनँ, यति धेरै छ नि यहाँनिर। अब यति चाहिँ लग्छु। धेर लाँदाखेरि पनि फेरि चाउरी परेर बिग्रिन्छ, हुन त बट्टामा हालेर स्टोर गरेर राख्दाखेरि अचार बनाएर राख्दा त हुन्छ, र पनि ठिकै छ। यहाँनिर दिदी हुनुहुन्छ नि त, दिदीलाई पनि चाहिन्छ, त्यही भएर चाहिँ म यति नै लगेर जान्छु। अनि सिमल तरुलहरू पनि दिदीले टन्नै रोप्नु भएको छ। अनि यहाँनिर चाहिँ लेमनहरू पनि छ। अनि आजदेखि चाहिँ छोरीको स्कुल पनि सुरु भयो है। अनि छोरीले चाहिँ बाबाले ल्याइदिएको जामा छोड्दै छोड्दिनन्, उनलाई त्यो जामा उसको लागि फेभरेट भइहाल्यो होइन। अनि स्कुलमा गर्मीको टाइममा चाहिँ जस्तो कपडा लाएर पठाउँदाखेरि पनि हुने रहेछ। अनि तिमी ड्रेस लाएर जान्छौ कि जामा लाएर जान्छौ भनेको छोरीले जामा चुज गरिन्। अनि दिदीले चाहिँ चुरा खोलिदिन कोसिस गरिराख्नु भएको छ। अब स्कुलमा त बच्चाहरूलाई मिल्दैन नि त चुरा लाउन, अनि तर खोल्नै नसकिएर होइन, अनि दिदीले पनि खोल्नै सक्नु भएन। अनि स्कुलमा म्यामले कोट खोलिदिनुहुन्छ भन्नुभयो। अनि आज चाहिँ छोरीलाई बाबाले कपाल बाटिदिनु भएको, अनि चिम्टी पनि कानको छेउमा लगाइदिनु भएछ। आज सब रेडी बाबाले गरिदिनु भएको भेनाले। अनि चाहिँ खाना खान पनि बाबा, कपाल कोरिदिन, कपडाहरू लगाइदिन पनि बाबा होइन। बाबा गएपछि के कस्तो हुने हो थाहा छैन। अनि सानोले चाहिँ उहाँ आर्यनले चाहिँ जिस्काइराखेको छ, आज त बुइ के अरे बुइलाई छोडेर जाने हो भन्दै पुरा यो गरिराख्नु भएको छ। भिनाजुले चाहिँ नानीलाई घमाउरो निक्लेको थियो, पुरा पाउडर लगाइदिइराख्नु भएको छ। अनि यस्तै छ साथीहरू, छोरीको पनि स्कुल सुरु, हाम्रो पनि अब जाने दिन आयो। यस्तै छ, गाह्रो छ है, भेटेपछि छुट्नै परिहाल्यो। साथीहरू, हामी चाहिँ घरतिर जान लागेको अब होइन। माइत दिदीको घरको बसाइ पनि यस्तै भयो। अब चाहिँ जान लागेको, रेडी भएर बसेको छु। बिहानै जान पनि त्यति साह्रो भ्याइएन, नानी उठेको थिएन। अनि दिउँसोतिर जाँदा पनि गर्मी नै गर्मी, हेर्नु न पसिना चुहियो अरे, सबै थोक के के भइसक्यो यहाँ। अनि रेडी भएर बसिरहेको छौँ। अब सफारी आउँछ अनि चढेर जान्छौँ, त्यस पछाडि त फेरि घरमा भेट्नुपर्छ। हामी चाहिँ जानको लागि सफारीमा बस्दैछौँ, बसी पनि सक्यौँ। अनि छोरा चाहिँ जान घर लगेकाले सिरियस सिरियस भइरहेछ, घर जान नपरे पनि हुन्थ्यो भनेर। हामी चाहिँ गाडी चढेर दमक आइपुग्यौँ। अनि त्यस पछाडि एकदमै धेरै गर्मी थियो, त्यही भएर चाहिँ हामीले आइसक्रिम किनेर खायौँ होइन। अनि सानोलाई पनि किनिदिएँ, मैले पनि किनेँ। अनि हामी दुईजना भएर चाहिँ आइसक्रिम खाँदै घरतिर जाँदैछौँ साथीहरू।